So hey guys, a very good morning है। आज चाहिँ असारको 24 गते। हिजो चाहिँ राम्रो पानी पऱ्यो कि अब सबैजना मान्छेहरू चाहिँ घरबाट खेततिर निस्किसक्यौँ हामी, किनभने हामीलाई अब खेती गर्नु पऱ्यो नि त, हो कि नै भाइ? अब धान सान रोप्नु पऱ्यो, सबै कामहरू गर्नुपर्छ। त्यो कारणले चाहिँ अब हामी खेततिर गएको। भाइहरू चाहिँ अब जोत्ने भनेर हामी तिनजना चाहिँ जोत्ने भनेर गइरहेको छौँ कि। ल हेर, यहाँ पहिला पुरै कुलो थियो, सिउरा कुलो थियो, यस्तो राम्रो भइसक्यो यहाँ। यो बिचको के हो तिमीहरूलाई थाहा छ? रोड हो। पहिला कस्तो थियो तिमीहरू भाइ, तिमीहरू जाम्ना टिप्न सक्छौ? यो चाहिँ जाम्ना रुख हो, तर नसक्ने भए चाहिँ जानुहुन्न, किनकि यहाँबाट मेरो एउटा भाइ थियो, त्यो जाम्ना खानु गइरहेको थियो, अनि त्यो चाहिँ हाँगैसँग खस्यो क्या तल। चिप्लो हुन्छ पानी परेको बेलामा, अनि त्यो हाँगासँगै खस्यो, अनि त्यसको हातै भाँच्यो कि। अहिले त्यो भाइ इन्जिनियर भइसक्यो, यस्तै यस्तै नालीहरू यस्तो यस्तो डिजाइन गर्छ क्या। त्यसको नाम चाहिँ सन्तोष हो। मैले त्यसलाई धेरै मिस गरिरहेको छु अहिले। ल अब तिमीहरू जाऊ भाइ, मेरो त यहीँ हो, अब यही हो है। ल भाइ के भन्छौ, भ्लग स्लग हेर्न भन न यार। ल बाई। ल अब चाहिँ हामी आज खेतमा आइसक्यो है, अब यहाँ रमाइलो हुन्छ। ल भाइ मलाई पछि कतै भेट्यो भने बोल है। ल आज चाहिँ हामी अब यहाँ हाम्रो खेत यहाँनिर यस्तो बनिरहेछ, एकदम राम्रो बनिरहेछ है। अब यहाँ हाम्रो चाहिँ यहाँ खेत व्यवस्थापन भइरहेछ क्या, सबै मर्मत सम्भार भइरहेछ। यो चाहिँ बिउ हो, अब यो बिउ चाहिँ निकालेर अनि पछि बल्ल रोप्ने हो, यस्तो छ। अब यहाँ हाम्रो हलिदाईहरूले चाहिँ के गरिरहेछन् त, ल हेर्नुपर्छ। बिउ यस्तो भयो भर्खरै, अस्ति भर्खरै हामीले पानी सानी सार्यौँ है, अलिक बढिरहेछ। के छ? ठिक छ? भिडियो बनिरहेछ के? कहाँनिर हो खेत?
हामी तलै हो।
ए के छ दाइ, रमाइलो भइरहेछ। ल आज हाम्रो तिन तिनवटा दाइहरू, जवान दाइहरू लाएर चाहिँ खेत जोतिरहेछन् मस्तले है, रमाइलो छ। अब भोलि कि पर्सि रोपाइ हुन्छ, झन् रमाइलो हुन्छ यार। वीरेन्द्र ल आउनु, म पनि जोत्छु। ल ल ल हाम्रो अर्को एकजना दाइले चाहिँ ल खेत जोतिरहेछन्। ढाँटो नराख है दाइ, ढाँटो राख्नुहुन्न है। अनि मलाई त त्यो ट्र्याक्टर कहाँ कसकोमा लग्यो यार? ट्र्याक्टर ल्याएको थियो त एउटा जोत्नेवाला। ए सिउरा त कस्तो रमाइलो यार, सब हरियाली हरियाली भइसक्यो, सबै रोप्ने मान्छे पनि आइसक्यो। कोहीले बिउ काटिरहेछ, कोहीले के गरिरहेछ, खेत सम्भार भइरहेछ यहाँ, रमाइलो छ यार। अनि वीरेन्द्र के छ, कतिको थाक्यो त आज?
बस अब यति हो, लास्ट है।
लास्ट हो? यही मात्रै हो अब?
यही मात्रै हो, सब जोतिन्छ।
अनि यो इल्जा सिल्जा लाउने होइन?
यो भोलि रोपाइ बेला पानी हालेपछि।
ए ल आज राति पानी पर्छ है, बब्बाल हुन्छ है, रोप्नुपर्छ मस्तले, रमाइलो छ नि। खेतीपाती गर्नु कम रमाइलो छ। यता सबै मान्छेले यहाँ त रोपी पनि सकेको रहेछन् यहाँ। त्यहाँ तल चाहिँ बिउ काट्दैछन्, बिउ निकालेर चाहिँ अनि त्यो खेतहरूमा जहाँ पानी सिँचाइ भइसक्यो त्यहाँ चाहिँ लगेर अनि रोपाइ गर्नुपर्छ। सबै खेतहरूमा हेऱ्यो भने कोही काहीँ के गरिरहेछ, कोही के गरिरहेछ है। अझ सबभन्दा धेरै त रमाइलो त त्यता रहेछ क्या। अब म जुम गरेर देखाइदिन्छु। ओ वाउ नाइस। ल दाइहरू चाहिँ मस्त जोतिरहेछन् है, पसल छोडेर आज दाइहरू खेततिर मस्त बिजी छन्। गोपाल दाइ ल म पनि जोत्छु नि, ल भिडियो बनाइदेऊ न। उजेल दाइ यो अस्ति बिरामी भएको यही हो है, यो चाहिँ लडेर यो पुरै सिँगै यस्तो बनाइसक्यो यसले। धन्न खेती लाउनु चाहिँ सकिरहेछ। हामीलाई चिन्ता थियो कि अब यो खेती लाउने समयमा चाहिँ अब यो बिरामी भयो, अब खेती कसरी लाउने। उजेल दाइ के छ हालखबर?
ठिक छ।
सुर्ती पानी यस्तो व्यवस्था के चाहियो? छ सबै? रमाइलो भएको छ। भोलि रोपाइ हो कि पर्सि? पर्सि कि भोलि?
तर सानोमा म पनि जोत्थेँ, अहिले मैले बिर्सेँ के गरेँ यार। खै मलाई देऊ न यार, म ट्राई गर्छु। ल ल एकजनाले कसले, ल एकजनाले भिडियो बनाइदेऊ न यार, मेरो भ्लगमा देखिनु पऱ्यो नि त मलाई, मसँग यो कला पनि छ भनेर थाहा पाउनु पऱ्यो त जनताहरूले। ल उजेल दाइ यहाँनिर बसेर है, केही गर्नु पर्दैन, यत्तिकै समात्ने, म जता जान्छु त्यतै देखाइदिनु मात्रै हो।
ल ल।
ल देऊ दाइ। राइटभन्दा लेफ्ट हान्छ, लेफ्टभन्दा राइट हान्छ भन्छ क्या एउटा। मैले यसलाई राइट जा भनिरहेको छु, यो चाहिँ लेफ्ट गइरहेको छ, अब के भन्नु। तर खेती किसानी गर्नु चाहिँ एकदम रमाइलो छ है, आत्मसन्तुष्टि हो यो भनेको।
रमाइलै छ।
मजा आइरहेछ ल। लाइफमा हेर केटा हो, छोरा मान्छे भइसकेपछि नि सबै गर्नुपर्छ, खेत जोत्नेदेखि लिएर सबै काम गर्नुपर्छ नि।
अलि ढाड सिधा गर क्या।
मेरो अब यो हलै छोटो छ अनि
हलै छोटो भयो, त्यति लामो होला।
मान्छे अग्लो होला त्यही भएर। ओ हाम्रो गोसाइँ नै हो फलाना बास भन्ने चल्ला।
यही हो जोत्ने तरिका, यही हो, यसरी नै जोत्नुपर्छ खेतहरू। ल मैले जोतेँ आज, मलाई लागिरहेको थियो मैले जोत्न बिर्सेँ होला, तर सही सलामत जोतेँ। ओहो हाम्रो स्यान्दाई पनि बिजी रहेछ नि त त्यहाँ यार। ल म देखाइरहेको छु स्यान्दाईलाई पनि। ओ स्यान्दाई, कतिवटा मुसा मार्यौ? ल आज चाहिँ अब यो दाइ कहाँनिरसम्म हो, कहाँनिरसम्म खेत
यो खता माथिल्लो गर्छ यो।
यो? यस्तो यस्तो अनि यति मात्रै?
जति जोतिया छ अहिले त्यो यो बिहार आउँछ।
अनि उ त्यो खेतबाट यता होइन,
त्यो बाँझो हो, त्यो बाँझो भने हो।
नालीबाट यता त नगर्ने अरे त्यसलाई?
त्यसलाई अहिले कहाँ गर्छ?
ए म त थाकेँ यार। ल रमाइलो भइरहेछ है यहाँ। ल गाइज, thanks for watching. यो भ्लग चाहिँ मेरो लागि एकदम स्पेसल, असार महिनाको पहिलो भ्लग हो, त्यसैले हेर्नुहोस्, मजा लिनुहोस्। अब चाहिँ म दाइहरूको लागि खाना लिएर आउनु पर्ने हुन्छ, खानापानीको चाहिँ म व्यवस्था गरिदिइरहेको छु, ताकि जोत्ने जवानहरूलाई चाहिँ अलिकति शक्ति मिलोस्। ल भाउजू पनि यता काम गरिराख्नु भएको छ, खेत साफसफाइ। यही हो, असारको महिना भनेको एकदम बिजी महिना हो। नेपाल यसै त कृषि प्रधान देश, त्यसमा पनि खेती किसानी नगर्ने नेपालीलाई के नेपाली भन्नु हो। ल guys, thanks for watching, have a nice day.